नमस्कार, यहाँहरूलाई म मकै देखाउन गइरहेको छु। हेर्नुहोस्, मकै अहिले यो हिउँदमा लगाएको मकै हो, हिउँदे मकै। मकै एकदमै राम्रो तरिकाले चाहिँ धान चमरा भइसकेको छ र मकैमा अब दाना लाग्ने प्रक्रियामा छ र मकै एकदमै स्वस्थ छ। केही समयपछि अब यो मकैबाट उत्पादन हुनेछ र यसरी अहिले गहुँ लगाउने अथवा तोरी मसुरो लगाउने जमिनमा किसानहरूमा आएको परिवर्तनले यो विभिन्न खालको चाहिँ हिउँदे मकैहरूमा किसानहरू आकर्षित हुनुहुन्छ र भन्ने कुरा यहाँहरूलाई यो दृश्यबाट देखाउन गइरहेको छु। र यस्तो मकै कसरी उत्पादन गर्ने त, के के कुराहरूमा ध्यान दियो भने यस्तो खालको मकै उत्पादन हुन्छ भन्ने कुराहरू चाहिँ थोरै यहाँहरूलाई जानकारी दिन चाहन्छु। र मकै राम्रो उत्पादन गर्नका लागि सर्वप्रथम यहाँहरूले गुणस्तरीय बिउको छनौट गर्नुपर्ने हुन्छ र गुणस्तरीय बिउ भन्नाले उमार शक्ति राम्रो भएको र यसको चाहिँ उत्पादन राम्रो भएको जातहरूलाई हामीले लिनुपर्ने हुन्छ। र साथसाथै अब मकैको जातहरू छनौट गर्दाखेरि यहाँहरूले बर्खा सिजनमा लगाउने, हिउँद सिजनमा लगाउने, विभिन्न सिजनहरू अनुसार चाहिँ लगाउने जातहरू छन्। ती जातहरू चाहिँ यहाँहरूले छनौट गर्नुपर्ने हुन्छ। यदि तपाईँ बसन्ती सिजनमा लगाउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ छोटो अवधिको लगभग 110 देखि 120 दिनको जातहरू चाहिँ यहाँले छनौट गर्न सक्नुहुन्छ भने यदि हिउँदे मकै लगाउँदै हुनुहुन्छ भने यहाँहरूले करिब करिब 150 देखि 160-70 दिनमा पाक्ने जातहरू पनि यहाँले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यहाँहरूले आफ्नो लगाउने सिजनको आधारमा चाहिँ मकैलाई छनौट गर्नुपर्ने हुन्छ, जातहरू छनौट गर्नुपर्ने हुन्छ। र बर्खा समयमा पानी जम्ने भएको हुनाले तराई क्षेत्रमा मकै उत्पादन कम हुन्छ र हिउँद सिजनमा सबैभन्दा राम्रो मकै उत्पादन हुन्छ। यो हिउँदे मकै हो, मैले यहाँनिर चाहिँ देखाउन गइरहेको छु। एकै नासको मकै चाहिँ यहाँ चित्रमा देखिसक्नु भएको छ यहाँहरूले। र यो मकै एकदमै घना बाक्लो पनि छ र यो मकै औसतमा चाहिँ 4 क्विन्टल यहाँ चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ चाहिँ किसानहरूले मेहनत गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ। र यो मकै एकदमै राम्रो छ र आजको अहिलेको दिनसम्म आउँदाखेरि त्यस कारणले चाहिँ म मकै खेतीसँग जोडिने र मकैलाई एउटा राम्रो आम्दानीको बालीको रूपमा चाहिँ हामीले पहिचान गर्न गइसकेका छौँ। र बर्दिया जिल्लामा किसानहरूमा आएको परिवर्तनले गर्दा चाहिँ हिउँद सिजनमा गहुँको सट्टामा अहिले मकै लगाउने चाहिँ परिपाटी बढेको छ। बर्खामा बरु भटमास लगाउन थाल्नुभएको छ किसानहरूले, धान लगाउन थाल्नुभएको छ र बर्खाभन्दा चाहिँ हिउँदे सिजनमा मकैको उत्पादन राम्रो भएको हुनाले किसानहरूमा चाहिँ यो खालको परिवर्तन देखिएको छ। त्यस कारणले चाहिँ अब पक्कै पनि अरू बालीभन्दा चाहिँ मकै राम्रो छ भन्ने कुरा चाहिँ किसानहरूले यो नतिजाबाट पनि, किसानहरूको चाहिँ यो परिवर्तनबाट पनि हामीले देख्न सक्छौँ। र यहाँ थुप्रै खालको चाहिँ परिवर्तनहरू अहिले मकै लगाउने किसानहरूले गरिराख्नु भएको छ। र अब मकैलाई राम्रोसँग हामीले उत्पादन गर्नका लागि यहाँ यो ब्याकग्राउन्डमा देखाए जस्तो तरिकाले चाहिँ मकै खेती गर्नका लागि हामीलाई चाहिँ क्वालिटीको बिउ चाहियो र मौसम पनि यहाँले चाहिँ छनौटमा ध्यान दिनुपर्ने हुन्छ। र मौसम भन्ने बित्तिकै हामीले चाहिँ बर्खा, हिउँद र बसन्ती तीनवटा सिजन छन्, जसमध्ये हिउँदे सिजन चाहिँ सबैभन्दा राम्रो हुन्छ, जसका लागि धान काटेर अथवा यो भटमास लिएको जमिनमा पनि यहाँहरूले चाहिँ मकै खेती गर्न सक्नुहुन्छ। र कार्तिक 15देखि लिएर मङ्सिर 15 सम्म चाहिँ हिउँदे मकै लगाउन सक्नुहुन्छ। त्यति बेला लगाएको मकै चाहिँ अहिले चैत्र महिनामा, यस चैत्र महिना आजको लगभग दिन 25 गतेसम्म आउँदाखेरि चाहिँ यो खालको स्थितिमा मकै पुग्छ। त्यस कारणले चाहिँ हामीले मकै खेती गर्ने किसानहरूले यो कुरालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। र मकैको लागि सबभन्दा धेरै चाहिँ सिँचाइ र मलको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण छ। मलको व्यवस्थापनको लागि चाहिँ हामीले कम्पोस्ट मल प्रति कट्ठा 300 देखि 400 केजी चाहिँ कम्पोस्ट मल चाहिँ एक वर्षमा प्रयोग गऱ्यौँ भने त्यो ठाउँमा चाहिँ प्राङ्गारिक पदार्थ र अन्य मलमा पाइने चाहिँ कम्पोस्ट मलमा पाइने सूक्ष्म तत्त्वहरू लगायत सहायक तत्त्वहरू सम्पूर्ण तत्त्वहरूको चाहिँ सन्तुलित मात्रा प्रयोग हुने भएको हुनाले यसरी चाहिँ यहाँहरूलाई चाहिँ कम्पोस्ट मल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। साथसाथै मकैलाई राम्रो उत्पादन गर्नका लागि डिएपी को पनि त्यत्तिकै भूमिका हुन्छ भने नाइट्रोजनयुक्त मलहरूको पनि त्यत्तिकै प्रयोग हुन्छ। त्यस कारणले चाहिँ डिएपीको मात्रा पनि यहाँहरूले चाहिँ प्रति कट्ठा 3 देखि 4 केजी चाहिँ डिएपी प्रयोग गर्नुपर्ने हुन्छ भने पोटासको पनि त्यत्तिकै भूमिका हुन्छ दानाहरू पोटिलो हुनलाई। त्यस कारणले पोटास पनि प्रति कट्ठा 2.5 देखि 3 केजी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भने युरिया चाहिँ यहाँहरूले प्रति कट्ठा जुन अहिले ब्याकग्राउन्डमा देख्नु भएको छ यो खालको चाहिँ मकै उत्पादनका लागि करिब करिब तपाईँको चाहिँ 8 देखि 10 केजी चाहिँ युरिया प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले यी कुराहरू चाहिँ यहाँहरूले ध्यान दिनुभयो भने पक्कै पनि मकै राम्रो उत्पादन हुन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई मैले जानकारी गराएँ र यहाँहरूले पनि यो कुराहरू चाहिँ र साथसाथै सिँचाइको व्यवस्थापन र गोडमेल र झार व्यवस्थापन र रोग किराको व्यवस्थापन यी कुराहरू चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि मकै तपाईँहरूले चाहिँ भने जस्तो उत्पादन गर्न सक्नुहुन्छ र प्रतिफल लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ व्यवस्थापन, मलजलको व्यवस्थापन, सिँचाइको व्यवस्थापन र झारको व्यवस्थापन, रोगको व्यवस्थापन जस्ता कुराहरूमा ध्यान दिन सक्नुभयो भने जुन यो चित्रमा देखाए जस्तो मकै राम्रो उत्पादन गर्न सकिन्छ र प्रति कट्ठा चाहिँ 4 क्विन्टल मकै चाहिँ सहजै उत्पादन गर्न सकिन्छ भन्ने कुरा एउटा नमुनाको रूपमा चाहिँ मैले यो भिडियो बनाएको छु र यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो चाहिँ यसको चाहिँ धान चमरा निस्केको छ। यो कोसाहरू पनि के अरे यो मकैको घोगाहरू पनि कति ठुल्ठुलो छ होइन। त्यस कारणले चाहिँ अब जति धेरै चाहिँ तपाईँको यो धान चमरा यो चमरा निस्किन्छ, चौट निस्किन्छ, त्यति धेरै तपाईँको चाहिँ यो भित्र दाना लाग्छ। प्राविधिक कुरोहरू चाहिँ यहाँले ख्याल गर्नुहोला र यो अवस्थामा चाहिँ तपाईँले सिँचाइको कमी गर्नु हुँदैन र अहिले सिँचाइ यतिको चिस्यान चाहिँ माटोमा राखिराख्नुपर्ने हुन्छ र साथसाथै सुगाको पनि हामीले चाहिँ त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ र किराहरू, फौजी किरा लगायत चाहिँ थुप्रै किराहरूको चाहिँ यहाँहरूले त्यत्तिकै ध्यान दिनुभयो भने मकै राम्रो उत्पादन हुन्छ। यहाँहरूले चाहिँ यो खालको मकै उत्पादन गरेर राष्ट्रलाई चाहिने चाहिँ मकै हामीले उत्पादन गर्न सक्छौँ। हाम्रा नेपाली भूमिहरूमा यो मकै उत्पादन गर्न सक्ने भूमि छ र यति बेला चाहिँ हामीले कट्ठामा 3 देखि 4 क्विन्टल चाहिँ आरामले उत्पादन यहाँका किसानहरूले गरिराख्नु भएको छ। यहाँहरूले पनि गर्न सक्नुहुन्छ र यहाँहरूलाई यस्तै खालको प्रविधि ज्ञान र सिपका कुराहरू चाहिन्छ भने हाम्रो कृषि प्रविधि युट्युब च्यानलमा जोडिनु होला। त्यहाँ चाहिँ हामीले थुप्रै खालका चाहिँ मकै सम्बन्धी भिडियोहरू चाहिँ हामीले सार्वजनिक गरेका छौँ र अन्य बालीहरू सम्बन्धी पनि हामीले थुप्रै भिडियोहरू चाहिँ बनाएका छौँ र यहाँहरूले ती कुराहरू चाहिँ त्यहाँबाट लिन सक्नुहुनेछ। र हाम्रो तपाईँ पहिलोचोटि हुनुहुन्छ भने हाम्रो पेजमा यहाँ जोडिनु होला। यहाँले चाहिँ हामीलाई एउटा जोडिएर चाहिँ सदस्यता लिइदिनु होला र कृषि प्रविधिको चाहिँ सदस्य बन्नुभयो भने हामीले यस्तै नयाँ रोचक ज्ञानवर्धक कुराहरू चाहिँ राखेका हुन्छौँ र ती कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नेछौँ भन्दै आगामी दिनमा यहाँहरूको अझै यस्तै थप नयाँ रोचक र ज्ञानवर्धक कुराहरू चाहिँ लिएर र किसानहरूलाई हौसला प्रदान गर्ने हिसाबले र प्रविधियुक्त अबको समय भएको हुनाले अब हात हातमा हामीले प्रविधि मोबाइलहरू को कम्प्युटरहरूको व्यवस्था, ल्यापटपको व्यवस्था भएको हुनाले अब हामीले चाहिँ प्रविधिहरू चाहिँ सबै समक्ष चाहिँ सेयर गर्ने जमर्कोका साथ हामी चाहिँ अहिले यहाँहरूबाट केही समय बिदा हुन चाहन्छौँ र यहाँहरूको दिन चाहिँ शुभ रहोस्, यहाँहरूको चाहिँ कामले चर्चा पाओस् भन्ने कुराहरू चाहिँ हामी राख्दै ल यति ठुलो ठुलो मकैको घोगा यहाँलाई देखाउँदै चाहिँ हामी बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन।